नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ वेनको प्रयोग गरी बनाइएका 100 WH questions part 4, जसबाट तपाईले मजाले अंग्रेजीमा प्रश्न गर्न सक्नुहुनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईलाई आओस्। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. शिक्षक कहिले आइपुग्नु भयो भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने त भन्दाखेरि when did the teacher arrive? When did the teacher arrive? शिक्षक कहिले आइपुग्नु भयो। When भनेको कहिले, arrive भनेको आइपुग्नु। When did the teacher arrive? हामी कहिले पदयात्रामा जाने? हामी कहिले पदयात्रामा जाने भनेर चाहिँ वेनको प्रयोग गरेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि when will we go hiking? When will we go hiking? हामी कहिले पदयात्रामा जाने। When भनेको कहिले, हाइकिङ भनेको पदयात्रा। When will we go hiking? पसल कहिले बन्द हुन्छ? पसल कहिले बन्द हुन्छ भनेर प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने त भन्दाखेरि when does the shop close? When does the shop close? पसल कहिले बन्द हुन्छ। When भनेको कहिले, सोप भनेको पसल दोकान। तिमी डायरी कहिले लेख्छौ? तिमी डायरी कहिले लेख्छौ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने, कसरी क्वेसन गर्ने त भन्दाखेरि when do you write your diary? When do you write your diary? तिमी डायरी कहिले लेख्छौ? सो when भनेको कहिले, राइट भनेको लेख्नु। When do you write your diary? तिमी डायरी कहिले लेख्छौ? अन्तिम भूकम्प कहिले आएको थियो? अन्तिम भूकम्प कहिले आएको थियो भनेर चाहिँ वेनको प्रयोग गरेर अङ्ग्रेजीमा क्वेसन गर्नु पर्यो। सो कसरी क्वेसन गर्ने त भन्दाखेरि when was the last earthquake? When was the last earthquake? अन्तिम भूकम्प कहिले आएको थियो? सो when भनेको कहिले, अर्थक्वेक भनेको भूकम्प। When was the last earthquake? अन्तिम भूकम्प कहिले आएको थियो? तिमी कहिले उपलब्ध छौ? तिमी कहिले उपलब्ध छौ अथवा खाली छौ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने वेनको प्रयोग गरेर। So when are you available? When are you available? तिमी कहिले उपलब्ध छौ? When are you available? Available भनेको उपलब्ध, when भनेको कहिले। तिमी कहिले फर्कन्छौ? तिमी कहिले फर्कन्छौ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने, कसरी क्वेसन गर्ने त भन्दाखेरि when will you be back? When will you be back? तिमी कहिले फर्कन्छौ? When will you be back? तिमी उसलाई कहिले भेट्यौ? तिमीले उसलाई कहिले भेट्यौ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो कसरी प्रश्न गर्ने त भन्दाखेरि when did you meet him? When did you meet him? तिमी उसलाई कहिले भेट्यौ अथवा तिमीले उसलाई कहिले भेट्यौ? सो मिट भनेको भेट्नु, when भनेको कहिले। When did you meet him? Pokhara घुम्न जाने सबैभन्दा राम्रो समय कहिले हो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। पोखरा घुम्न जाने सबैभन्दा राम्रो समय कहिले हो भनेर वेनको प्रयोग गरेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो।
भने कसरी क्वेसन गर्ने त भन्दाखेरि when is the best time to visit Pokhara? When is the best time to visit Pokhara? Pokhara घुम्न जाने समय सबैभन्दा राम्रो समय कहिले हो भनेर हामीले सोध्न सक्छौँ। तिमी साथीहरूसँग कहिले बाहिर जान्छौ? तिमी साथीहरूसँग कहिले बाहिर जान्छौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने त भन्दाखेरि when do you go out with friends? When do you go out with friends? तिमी आफ्नो साथीसँग कहिले बाहिर जान्छौ? सो when भनेको कहिले, फ्रेन्ड्स भनेको साथी, आउट भनेको बाहिर। तिमी घर कहिले सफा गर्छौ? तिमी घर कहिले सफा गर्छौ भनेर वेनको प्रयोग गरेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि when do you clean your house? When do you clean your house? तिमी घर कहिले सफा गर्छौ? तिमी कहिले बिरामी भयौ? तिमी कहिले बिरामी भयौ भनेर वेनको प्रयोग गरेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि when did you fall sick? When did you fall sick? तिमी कहिले बिरामी भयौ? तिमी पर्खाल कहिले रङ्ग्याउने? तिमी पर्खाल कहिले रङ्गाउने भनेर चाहिँ इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि when will you paint the wall? When will you paint the wall? तिमी पर्खाल कहिले रङ्ग्याउने? तिमी आफन्तहरूलाई कहिले भेट्न जान्छौ? तिमी आफन्तहरूलाई कहिले भेट्न जान्छौ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो। सो कसरी प्रश्न गर्ने त भन्दाखेरि when do you visit your relatives? When do you visit your relatives? तिमी आफन्तहरूलाई कहिले भेट्न जान्छौ? When do you visit your relatives? Relatives भनेको आफन्त। तिम्रो बिदा कहिले सुरु हुँदैछ? तिम्रो बिदा कहिले सुरु हुँदैछ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने, क्वेसन गर्ने त भन्दाखेरि when is your vacation starting? When is your vacation starting? तिम्रो बिदा कहिले सुरु हुँदैछ? तिमी परम्परागत लुगा कहिले लगाउँछौ? तिमी परम्परागत लुगा कहिले लगाउँछौ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो। सो कसरी प्रश्न गर्ने त भन्दाखेरि when do you wear traditional dress? When do you wear traditional dress? तिमी परम्परागत लुगा कहिले लगाउँछौ? तिमी उत्पादन कहिले सार्वजनिक गर्ने? तिमी उत्पादन कहिले सार्वजनिक गर्ने भनेर वेनको प्रयोग गरेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो। सो कसरी प्रश्न गर्ने त भन्दाखेरि when will you launch the product? When will you launch the product? तिमी उत्पादन कहिले सार्वजनिक गर्ने? तिमी आफ्नो इमेल कहिले जाँच गर्छौ? तिमी आफ्नो इमेल कहिले जाँच गर्छौ अथवा चेक गर्छौ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने त भन्दाखेरि when do you check your email? When do you check your email? तिमी आफ्नो इमेल कहिले जाँच गर्छौ? When do you check your email? अर्को बिदा कहिले हो? अर्को बिदा कहिले हो भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने त भन्दाखेरि when is the next holiday? When is the next holiday? अर्को बिदा कहिले हो? सो होलिडे भनेको बिदा। तिम्रो दिन कहिले सुरु हुन्छ? तिम्रो दिन कहिले सुरु हुन्छ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो। कसरी प्रश्न गर्ने त भन्दाखेरि when does your day start? When does your day start? तिम्रो दिन कहिले सुरु हुन्छ? तिमी कहिले दिक्क लाग्छ? तिमीलाई कहिले दिक्क लाग्छ? तिमीलाई कहिले दिक्क लाग्छ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो। सो कसरी प्रश्न गर्ने वेनको प्रयोग गरेर त भन्दाखेरि when do you feel bored? When do you feel bored? तिमीलाई कहिले दिक्क लाग्छ? जहाज कहिले अवतरण गर्छ? जहाज कहिले अवतरण गर्छ भनेर प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो कसरी प्रश्न गर्ने त भन्दाखेरि when will the plane land? When will the plane land? जहाज कहिले अवतरण गर्छ? कन्सर्ट कहिले हो? कन्सर्ट कहिले हो भनेर प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो कसरी प्रश्न गर्ने त भन्दाखेरि when is the concert? When is the concert? Concert कहिले हो? तिमी कहिले उत्साहित महसुस गर्छौ? तिमी कहिले उत्साहित महसुस गर्छौ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने त भन्दाखेरि when do you feel excited? When do you feel excited? तिमी कहिले उत्साहित महसुस गर्छौ? तिमी अन्तिम पटक कहिले नाच्यौ? तिमी अन्तिम पटक कहिले नाच्यौ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो वेनको प्रयोग गरेर। सो अब कसरी प्रश्न गर्ने त भन्दाखेरि when did you last dance? When did you last dance? तिमी अन्तिम पटक कहिले नाच्यौ? सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.